सम्माननीय प्रधानमन्त्रीज्यू डायसमा आसीन शङ्करजी र गणेशज्यू, सर्वप्रथम म यत्रो ठुलो ठेलीको 540 जति पेजको यो किताब यत्रो मेहनत र 65-66 जना लेखकहरूले लेखेर सङ्गाल्नु भएको किताब जोड्न यति धेरै मेहनत पऱ्यो होला भन्ने म आफू इमेजिन गर्न सक्छु। यसको लागि गणेशजी लगायत पब्लिकेसन्सलाई म बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र पुस्तक यसरी चाहिँ संस्करण गरेर निकाल्दाखेरि यसको लामो समयसम्मको लागि लङ टर्म इम्प्याक्ट रहने रहेछ। त्यसैले यो आफैमा एउटा महत्त्वपूर्ण इनिसिएटिभ हो र फेरि पनि यो गर्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। पुस्तकको बारेमा मेरो छुट्टै कमेन्ट किन छैन भने यहाँ धेरै विद्वानहरूले लेख्नु भएको छ, यहाँहरूले पढेपछि नै यस विषयमा धेरै जानकारी लिनुहुनेछ। म यति मात्रै भन्न चाहन्छु कि एकजना व्यक्तिको बारेमा केही यतिजना व्यक्तिहरूले इन्टरेक्सन गरेको, छलफल गरेको, अनुभूति गरेको र आफ्ना चाहिँ धारणाहरू त्यसबारेमा राखेको कुरा मात्रै सँगाल्दा पनि यत्रो ठुलो संस्करण बन्दो रहेछ भने हामीले प्रत्येक दिन एउटा राम्रो काम गऱ्यौँ भने कति धेरै राम्रा इनिसिएटिभहरू यो देशमा जम्मा हुन्थ्यो होला भनेर प्रश्न। त्यसैले म टोयोटाको एउटा लोगोलाई यहाँ रिकल गर्न चाहन्छु। We do little things भन्छ तिनीहरूले, संसारको the most efficient company car in the world, त्यसले चाहिँ we do little things भन्छ। हामी सानो सानो कुरा मात्रै डेली गर्ने हो, ठुला कुरा एकै दिन गरेर हुँदैन। म त्यही कुरामा विश्वास गर्छु र म त्यस्तै गर्ने कोसिस गर्छु, सकिन्छ सकिन्न। मलाई दिएको 3 मिनटको समय, म अर्को दुईवटा कुरा भएपछि 3टा हुन्छ, म बचेको समय गणेशजीले दिइदिउँ होला बच्यो भने। मलाई गणेशजीले रिक्वेस्ट गर्दै गर्दा एउटा लेखिदिनुहोस् न सानो च्याप्टर, ओलीको मुटु भनेर लेखिदिनुहोस् भन्नुभयो। मैले पहिलो कुरा त धेरै प्रसङ्गमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेको छु, चिनेको छु, सुनेको छु, मैले आफ्नो कुरा पनि राखेको छु। तर पनि चिकित्सकको नाताले अन्तर्क्रिया हुने र हाम्रो संवाद हुने धेरैजसो समय अस्पतालमा हुन्छ। मेरो एउटा एथिकल नर्म छ, हाम्रो कोड अफ एथिक्सले चाहिँ मेरो बिरामीको बारेमा केही बोल्नु अगाडि मैले चाहिँ सहमति लिनुपर्छ भनेर उहाँको सल्लाहकारजीलाई पनि सोधेको थिएँ भनेर मैले इङ्ग्लिसमा नोट चाहिँ पठाएको थिएँ। आज त मेरो च्याप्टरै नेपालीमा आएछ। मलाई विश्वास छ सम्माननीयज्यूले यो सहमति दिनुभएको होला, यो चाहिँ चिकित्सक मलाई यति कुरा चाहिँ यहाँ लेख्नलाई, नभए पनि आजै टाउको हल्लाइदिनु भयो भने म त्यसलाई सहमति सरह भनिहाल्छु। टाउको हल्लेन हजुर, के भयो? ठिक छ त? ए उताकोले त बुझ्नुभयो जस्तो छ। होइन, म चिकित्सकको हैसियतले हजुरको बारेमा केही लेख्दाखेरि त्यसमा सहमति होस् भन्ने मेरो चाहना छ, मैले अन्यथा त केही लेखेको छैन। अनि र साँच्चीकै मैले जति प्रत्यक्ष भेट्ने मौका पाएँ, केपीको मुटु दह्रो त थियो नै स्वास्थ्यको हिसाबले, हामीले धेरैचोटि जाँच्यौँ, हेऱ्यौँ, अरू अरू रोग यहाँहरू सबैलाई थाहा छँदैछ र उहाँको हृदय पनि विशाल रहेछ भन्ने कुरा चाहिँ आजको यो पुस्तकले पनि देखाउने भयो। र म यहाँसँग परिचित हुनु पाएको र यति धेरै कुरा कामको सिलसिलामा, चिकित्सकको ड्युटीको सिलसिलामा र सरकारी जिम्मेवारी र नागरिकको हैसियतले चाहिँ आफ्नो काम गर्ने क्रममा यहाँहरूसँग गरेको अन्तर्क्रियाबाट म एकदमै इम्प्रेस र प्रभावित भएको कुरा पनि यहाँ व्यक्त गर्न चाहन्छु। र उहाँका धेरै राम्रा कुराको पछाडि म एउटा कुरा चाहिँ यत्रो अडियन्सको अगाडि बोल्दा डाक्टरले फेरि अलिकति डाक्टरी कुरा राख्नै पर्ने हुन्छ। नसुतेर पनि पढ्नु भन्ने उहाँको एउटा फर्मुला रहेछ छ। रातिसम्म पढ्नुहुन्छ, रातिसम्म चाहिँ दस्तावेज यत्रो धेरै अध्ययन गर्नुपर्छ, यही किताबले पनि झल्काउँछ धेरै कुरा। चिकित्सकको हैसियतले चाहिँ म सल्लाह दिन्छु, सुत्नु राम्रोसँग, निद्रा पुग्यो भनेदेखि तपाईँहरूको स्वास्थ्य राम्रो हुन्छ। त्यसैले चाहिँ पढ्ने दुःख गर्ने काम चाहिँ उज्यालो समयमै 18 घन्टा छ, त्यो चाहिँ सदुपयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो चाहिँ मेरो चिकित्सकीय सल्लाह हो। अब 19औँ शताब्दीदेखि लिएर युरोपका विद्वान चिकित्सकहरूले भनेको एउटा कुरा पनि मैले सेयर गर्नै पर्यो, alternating physical and mental exercise, बौद्धिक र भौतिक एक परिश्रम चाहिँ हामीले दिनदिनै मिश्रण गरेर गर्नुपर्छ। त्यसो भयो भनेदेखि थोरै पढ्यो भने पनि धेरै सिकिन्छ। यति मैले मेरो जीवनमा सिकेको रहेछु धेरै। यति भनेर म दुईटा लेसन मैले यो किताबबाट र म उहाँको अन्तर्क्रियाबाट सिकेको कुरा म यहाँ भनेर बिदा हुन चाहन्छु। एक, अहिले मैले भनिहालेँ, हामी सबैले प्रत्येक दिन साना ठुला केही नयाँ कन्ट्रिब्युसन, सानो राम्रो काम गर्ने भए धेरै नै राम्रो कुरा यो देशमा हुन्थ्यो होला। यो देश त्यति धेरै निराश हुने थिएन, हुँदैन भन्ने विश्वास छ। र पावर अफ पोजिटिभिटी भन्ने कुरा चाहिँ मैले सामान्यबाट पनि देखेको, सिकेको, मरणासन्न भएको बेलामा पनि त्यो ड्राइभ, त्यो विश्वास, त्यो आत्मविश्वास र त्यो लङ टर्म हेर्ने क्षमता चाहिँ नगुमाउने यो हेरेर म पनि प्रभावित भएको र म यहाँहरू सबैलाई पावर अफ कमन म्यान र पावर अफ पोजिटिभिटीको बारेमा ध्यान दिन र त्यसप्रति चाहिँ लगाव राख्न म अनुरोध गर्छु। म बिदा हुन्छु।